Welcome to my channel All in One Information.
स्वागत छ सबैजनालाई यस युट्युब च्यानलमा। फेरि पनि एकदमै महत्त्वपूर्ण विषयमा भिडियो लिएर आएको छु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाली सेनाको मिति 2080 8 महिना 8 गते भएको विज्ञापन अनुसार नेपाली सेनाको एउटा ब्यारेकले अन्तिम नतिजा सार्वजनिक गरिसकेको छ। यसै अन्तर्गत यो भिडियो बनाएको छु। यस भिडियोमा मैले तपाईहरुको अन्तिम नतिजाको नामावली एकदम डिटेलमा देखिने गरेर क्लियर बुझिने गरेर राखिदिन्छु, तपाईले हेर्न सक्नुहुनेछ। यो कुन ब्यारेक हो भन्दा श्री नयाँ सबुज गण भर्ना छनौट केन्द्र भरतपुर ब्यारेक चितवन। यो ब्यारेकबाट जसले पनि आवेदन दिनुभएको थियो र लिखित परीक्षा दिनुभएको थियो, अन्तर्वार्ता र मेडिकल दिनुभएको थियो, त्यहाँ साथीहरूको अन्तिम नतिजा सार्वजनिक भइसकेको छ। साथीहरू, यहाँनिर मैले तपाईहरु सामु नतिजाको नामावली यहाँनिर राखिदिन्छु, तपाईले हेर्नुहोला। उपल्लो स्लाइडमा छ लिखित परीक्षामा कायम भएका सङ्ख्या र अन्तिम नतिजामा छनौट भएको सङ्ख्या दिएको छ। सय सयजना छनौट भएका छन् जम्मा। र तपाईहरुको नामावली यहाँबाट हेर्न सक्नुहुन्छ। खुल्लातर्फ रहेको छ सर्वप्रथम 60 जनाको, तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। दर्ता नम्बर या रोल नम्बर पनि दिएको छ र उम्मेद्वारको नाम पनि दिएको छ तपाईहरु सामु। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ तपाईको दर्ता नम्बर के हो, रोल नम्बर के हो, यस अनुसार हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुको नतिजाको नामावली यहाँनिर दिएको छ। यहाँनिर के छ भने योग्यता क्रमअनुसार दिएको छ। जसको धेरै अङ्क आएको थियो टोटलमा त्यसको पहिलो र दोस्रो गर्दै त्यसरी नै जसको धेरै नम्बर आएको छ त्यसलाई सर्वप्रथम क्रमशः राखिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ 60 जनाको नाम यहाँनिर रहेको छ खुल्लातर्फको। तपाईहरु सामु यहाँ एकदमै क्लियर बुझिने गरेर जुम बनाएर मैले राखिदिएको छु तपाईहरु सामु। त्यसपछि मुनिबाट रहेको छ महिलातर्फ। महिलातर्फ 8 जनाको नाम निक्लिएको छ यहाँनिर 8 जनाको तपाईले हेर्न सक्नुहुन्छ। त्यस मुनिबाट रहेको छ आदिवासी जनजातितर्फ 14 जना। यहाँनिर आदिवासी जनजातितर्फ 14 जनाको नाम रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। एकदम बुझिने गरेर राखेको छु। जो जो साथीहरूको नाम निक्लिएको छ त्यहाँ साथीहरूलाई एकदमै बधाई दिन चाहन्छु र जसको पनि नाम निक्लिएको छैन फेरि पनि विज्ञापन खुलिसकेको छ त्यहाँ साथीहरूले अब अहिलेदेखि नै तयारी गर्नुहोस्। यसै च्यानल मार्फत 100% कोर्सको लागि फ्रीमा नै तपाईहरुको लागि भिडियो बनिसकेको छ। तपाईले प्रत्येक दिन ती भिडियो हेर्दै जानुहोस् र तयारी गर्दै जानुभयो भने यो पटक तपाईको नाम 100% स्योर नै निक्लिन्छ। तपाईहरुले अहिलेदेखि नै तयारी गर्दै जानुहोस्। यसै च्यानलको प्लेलिस्टमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ। नेपाल आर्मी भन्ने टपिक छ, त्यसमा गएर हेर्नुभयो भने सबै टपिकमा तपाईको सिलेबसमा भएका प्रत्येक टपिकहरूमा एकदमै महत्त्वपूर्ण भिडियो बनेको छ, त्यो हेर्नुभयो भने तपाईलाई पुग्नेछ। त्यसपछि रहेको छ यहाँ मधेसीतर्फ। मधेसीतर्फ 10 जनाको नाम निक्लिएको छ। त्यस मुनिबाट दलिततर्फ 6 जनाको नाम निक्लिएको छ र त्यसपछि पिछडिएको क्षेत्रतर्फबाट 2 जनाको नाम निक्लिएको छ। यहाँनिर साथीहरूले यो भिडियो फास्ट चल्यो र तपाईले नाम खोज्न अलि अप्ठ्यारो भयो भने तपाईले भिडियोलाई पज गर्दै आफ्नो नाम खोज्नुहोला। मैले भिडियो लामो हुन्छ भनेर सर्टकट अलि छिटो नै फास्ट नै गराएको छु। साथीहरू, सबैजनाले मलाई सोधिराख्नु भएको कुरा के छ भने हामी उत्तीर्ण भयौँ, अब हामी नियुक्ति पत्र ल्याउन जाँदा के के लैजानुपर्छ भनेर सोधिराख्नु भएको थियो। मैले दुई तीनवटा भिडियोमा भनिसकेको छु, तपाईहरूलाई फेरि पनि भन्छु म, तपाईलाई ध्यान दिएर सुन्नुहोला। यही नै हो, जुन ब्यारेकको भए तापनि यिनै कागजातहरू लगेर जानुपर्ने हुन्छ। यहाँनिर 2 नम्बरमा तपाईहरूको यस ब्यारेकको लागि सूचना दिएको छ। उत्तीर्ण हुने उम्मेद्वारहरूले मिति 2081 2 महिना 15 गते 10 बजे यस गणमा सम्पर्क गर्नुहुन साथै उक्त मितिमा आउँदा दरखास्त फारम भर्दा पेश गरेको सक्कली नागरिकता लगायत शैक्षिक योग्यताका सम्पूर्ण प्रमाणपत्रहरू, बुबा आमाको पासपोर्ट साइजको र अटो साइजको फोटो 6-6 प्रति तथा बुबा आमाको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि दुई दुईवटा तथा अन्य प्रमाणपत्रहरू साथमा लिई आउनुहोला भनेर यहाँ भनिएको छ। तपाईहरूले के हो भने तपाईले आवेदन दिँदा के के प्रमाणपत्रहरू लग्नु भएको थियो ती सबै लग्नु पर्यो। त्यसपछि तपाईहरूले बुबा आमाको पासपोर्ट साइजको फोटो र अटो साइजको फोटो 6-6 प्रति लैजानु पर्ने भयो भने बुबा आमाको नागरिकताको प्रतिलिपि दुई दुईवटा साथमा लिई जानुपर्ने भयो, यो भनिएको छ।
यसभन्दा अन्य थप कुरा जानकारीको लागि यसै ब्यारेकको टेलिफोन नम्बर दिएको छ तल 4 नम्बरमा, यसमा सोध्न सक्नुहुन्छ। यसमा सोध्नुभयो भने तपाईँलाई डिटेलमा नै जानकारी दिन्छन्। साथीहरूले मलाई सोधिरहनु भएको थियो, यस भिडियोबाट क्लियर हुनुभएको होला भन्ने मैले अपेक्षा गरेको छु।
Thank you for watching this video. Please subscribe.